सदस्यहरू, अब संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य यशोदा कुमारी।
सम्माननीय सभामुखज्यू, सरकारको वार्षिक नीति तथा कार्यक्रम सरकार बनाउने पार्टीको घोषणापत्र अनुसार आउने गर्दछ। बहुमत ल्याउने पार्टीले निर्वाचनको समयमा बोलिएका प्रतिबद्धताहरू नीति तथा कार्यक्रमका अभिन्न अङ्ग हुने गर्दछन्। साथै सरकारले ल्याउने वार्षिक नीति तथा कार्यक्रम सरकार भविष्यमा कसरी र कता जाँदैछ भन्ने कुराको मार्गचित्र पनि हो। यसबाट सरकारले समाजमा कुन तब्काको र कुन विचारधाराको प्रतिनिधित्व गर्दछ भन्ने पनि देखाउँछ। यिनै आलोकभित्र रहेर म केही प्रश्नहरू, केही टिप्पणीहरू, केही सुझावहरू राख्न चाहन्छु। सर्वप्रथम कुनै पनि राज्यको मार्गदर्शक सिद्धान्त हुन्छ। हामीले संविधानलाई मार्गदर्शक सिद्धान्तको रूपमा मानेका छौँ। अहिले सरकार बनाउने पार्टीले पनि मानेको छ र हामी सबैले स्वीकार गरेका छौँ। त्यो संविधानको निर्देशक सिद्धान्त, राज्यका दायित्व, नीतिहरू, मौलिक हक र अन्य थुप्रै व्यवस्थाहरू छन्। त्यहाँ लोक कल्याणकारी राज्यको कुरा छ, त्यहाँ मिश्रित अर्थतन्त्रको कुरा छ, समाजवादका कुरा छन्। यी कुनै पनि कुरा अहिलेको दस्तावेजमा छैन। त्यसकारणले यो मार्गदर्शक सिद्धान्त बेगरको, गन्तव्य बेगरको जहाज जस्तो देखिन्छ। दोस्रो, अर्थमन्त्रीज्यूले देशको आर्थिक स्थिति पत्र जारी गरिरहँदा विगतमा राज्य कि पुरै राज्यमुखी भयो, अर्थतन्त्र पुरै कि राज्यमुखी भयो कि बजारमुखी भयो भन्ने उठाउनु भएको छ र पुरै संरचनात्मक परिवर्तन गरेर जानुपर्छ भन्ने उहाँको धारणा छ। यो दस्तावेजले राज्य कुन दिशामा जाने हो भन्ने कुरो केही पनि बोल्दैन र संरचनात्मक परिवर्तन के हो भन्ने कुरो पनि बोल्दैन यसले। तेस्रो, संविधानले नै भनेको छ योजनाबद्ध आर्थिक विकासको कुरा। अहिले देशमा 16औं आवधिक योजना चलिरहेको छ। यो दस्तावेजमा 16औं आवधिक योजनाको शब्द पनि छैन, योजनाबद्ध हिसाबले जाने भन्ने कुरो पनि छैन। योजना आयोगलाई एउटा थिङ्क ट्याङ्कको रूपमा विकास गर्ने भन्ने मात्रै कुरो देखिन्छ। 15औं योजनाले 25 वर्षको योजना बनाएर समृद्ध नेपाल सुखी नेपालीको खाका पनि एउटा सामान्य मार्गचित्र प्रस्तुत गरेको थियो। 16औं योजनाले त्यसलाई आत्मसात गरेको छ, तर यो दस्तावेजले त्यो राखेको छैन, त्यसको उल्लेख पनि गरिरहेको छैन। कता जाने हो भन्ने त्यसमा पनि कन्फ्युजन देखिन्छ। योजनाबद्ध विकासको आवश्यकता अब नभए हो हाम्रो देशमा, म यो प्रश्न राख्न चाहन्छु। अब योजनाबद्ध विकास चाहिँदैन। बजार बढी भएकोलाई पनि उहाँले प्रहार गर्नुभएको छ, राज्य बढी भएकोलाई पनि प्रहार गर्नुभएको छ, तर बाटो कता हो भन्ने कुरो चाहिँ प्रष्ट रूपमा यो देखिँदैन। देशमा अहिले राष्ट्रिय गौरवका लगभग 2 दर्जन आयोजनाहरू सञ्चालित छन्। धेरै सडक छन्, हवाई ग्राउन्डका कुराहरू छन्, जलविद्युत आयोजनाहरू छन् र त्यस्तै अरू पनि छन्। ती राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय गौरवको आयोजना भन्ने पनि शब्द छैन यहाँ, र त्यसका पनि पुष्पलाल हाइवे, मध्य पहाडी पुष्पलाल हाइवे र हुलाकी राजमार्गको बारे कहीँ स्तरोन्नति गर्ने भन्ने कुरो लेखिएको छ, अरू केही पनि लेखिएको छैन, यसमा केही पनि छैन। ती।
राष्ट्रिय गौरवका आयोजनाहरू छोडिएका हुन् कि अहिले पनि बाँकी छन् कि, त्यसलाई कसरी लिएर जाने हो? म एउटा के कुरा भन्न चाहन्छु भने भौतिक पूर्वाधार सम्पूर्ण रूपमा तयार नभइकन कुनै पनि विकासको काम अगाडि बढ्न सक्दैन। पहिलो प्राथमिकता भौतिक पूर्वाधार, खास गरी सडकहरूलाई पुरा गर्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ, त्यो चिज यसमा छैन। दिगो विकास लक्ष्यको कुरा र विकासशील राष्ट्रमा रूपान्तरण हुने हाम्रो संयुक्त राष्ट्रसङ्घको घोषणा अनुसार हामी जानुपर्ने 2026मा विकासशील राष्ट्रमा र 2030मा दिगो विकास लक्ष्यमा जाने कुरा, त्यसको मार्गचित्र पनि यहाँ छैन। संसारमा भइरहेको अहिलेको भौगोलिक चाहिँ अब अर्थ राजनैतिक जुन परिवर्तनहरू भइरहेको छ त्यसले हाम्रो देशमा पार्ने प्रभाव के हो र कसरी जान्छौँ त्यसका सन्दर्भमा भन्ने पनि हाम्रो यसमा यो दस्तावेजमा मैले देखिनँ। संविधानमा तीन तहको सरकारको व्यवस्था गरिएको छ। तीन तहको सरकारको समन्वयको कुरा पनि त्यति नै जोरदार रूपमा राखिएको छ। यहाँ समन्वयको कुरा कहीँ कतै एक दुई ठाउँमा राखिएको छ, अरू कुरा राखिएको छैन, एउटा कुरो। दोस्रो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा र धेरै प्रतिबद्धता पत्रहरूमा राज्यको पुनर्संरचना गर्ने र प्रदेशहरू कहीँ त खारेजै गर्ने भन्ने छ, खारेजै भन्ने शब्द छ, कहीँ चाहिँ त्यसलाई पुनर्व्यवस्थापन गर्ने भन्ने छ। यसले त्यसको केही पनि मार्गदर्शन दिँदैन, कसरी जान्छौँ हामी भन्ने दिँदैन।
मान्य सदस्य भनाइ छोट्याउनु पर्यो।
ल म अब तुरुन्तै छट्याउँछु, दुई तिनवटा बुँदा मात्र छ। एउटा भाद्र 23 का घटनाका बारेमा यहाँ धेरै चर्चा छ, भाद्र 24 का घटनाका बारेमा छैन। सरकारको 100 दिने प्रतिबद्धताको सातौँ बुँदामा 7 दिनभित्रमा भाद्र 24 को घटनालाई छानबिन आयोग बनाउने भनेको छ, तर अहिलेसम्म गठन भएको छैन। मलाई लाग्छ यो 46 47 कति दिन भइसक्यो। त्यस कारणले म त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु र म एक दुईटा बुँदा मात्रै चाहिँ उठाउन चाहन्छु, जहाँ अब कार्यक्रमहरूका जुन विषयहरू छन् थुप्रै चाहिँ शब्दहरू छन्। अब ती शब्दहरू त भाषा भङ्गीमा परिवर्तन गरिएको छ, हिजोकै कुराहरू छन् ती, त्यसलाई अन्यथा त्यही धेरै सोच्नुपर्ने आवश्यकता छैन। खास गरी डिजिटल पाटोलाई अलिकति जोड दिन खोजिएको जस्तो यसमा देखिन्छ, त्यो कुरा सही पनि हो। भविष्यमा डिजिटल नेपाल भनेर हिजो पनि हामीले ल्याएकै थियौँ र त्यही अनुसार अब भाषा अलिकति परिवर्तन गरिएको हो। अब दुईवटा बुँदा, यो बुँदा नम्बर 25 मा वैज्ञानिक चुरे उत्खनन गर्ने भनिएको छ। चुरे उत्खननको प्रमाण चाहिँ त्यसले पार्ने प्रभाव के हो, त्यसले तराईमा के असर पार्छ, यो अध्ययन गरेर ल्याइएको चिज हो कि त्यत्तिकै बोलिएको हो, वैज्ञानिक चुरे उत्खनन भने के, यो प्रश्न छैन। र अर्को एउटा बुँदा नम्बर 49 मा राष्ट्रिय स्वयंसेवक कार्यक्रम चलाउने भनिएको छ। पहिला राबिसे भन्ने थियो, पछिल्लो कालमा राष्ट्रिय योजना आयोगले राष्ट्रिय स्वयंसेवक कार्यक्रम चलाउने भनेर एउटा चलाएकै थियो। माननीय वर्तमान अर्थमन्त्री राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा अन्तिम दिन उहाँको अन्तिम बैठकमा यो चाहिँ दलीयकरण हुन्छ भनेर उहाँले त्यसलाई खारेज गरेर हिँड्नु भएको थियो। त्यो चिजलाई फेरि यहाँ ल्याउन खोजिया हो कि के हो, म त्यो भन्न चाहन्छु।
मान्य सदस्य।
र एउटा मात्रै बुँदा म के राख्न चाहन्छु भने यत्रो कुरा गरेको छ, कर्मचारीहरूको तलब चाहिँ 3-3 वर्षमा बढाउने हाम्रो चलन छ। 4 वर्ष भयो अहिलेसम्म नबढेको। त्यो तलब बढाउने, कर्मचारीलाई चाहिँ इन्सेन्टिभ दिने कुराहरू छैन। यसमा चाहिँ उनीहरूको सट्टेबाजीको अधिकार जुन छ, चाहिँ त्यो सौदाबाजी गर्ने जुन अधिकार छ, सौदाबाजी गर्ने अधिकारलाई शुद्ध कुण्ठित गर्ने गरी ट्रेड युनियन राइटलाई पनि खण्डित गर्ने जुन विषयहरू यसमा आएका छन्, यी सबै विषयहरू कुनै समावेश गर्नुपर्ने, कुनै हटाउनु पर्ने यी छन्। यसमा सरकारको ध्यान जाओस् र यसलाई यो पुनर्लेखन सबै हुनुपर्छ भन्ने म त ठान्दछु। म यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।